हे त्यति साह्रै बिग्रेको छैन मान्छे होला कार्तिकको महिनामा।
चुलाठी लर्काई बस्ने थिए घर खाई, खाली सिउँदोलाई सिन्दुरको पर्खाई, स्याउली बजारको।
चर्चित लोक तथा दोहोरी गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक सुमन परेल र लोक तथा दोहोरी चर्चित गायक रबिन कार्की र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीको पछिल्लो समयको आफ्नो नयाँ गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफ्नो साथमा विभिन्न चर्चित कलाकारहरूको साथमा आफूले गाएको आफ्नो एल्बम गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक सुमन परेल कार्कीले जानकारी गर्नुभएको छ। आफूहरू यी रोदी घरको सम्पूर्ण टिमले आफूहरूले गाएको आफ्नो एल्बम गीत निकै नै उत्कृष्ट रहेको दर्शक श्रोताहरूको निकै नै मन मुटुमा बस्न सफल भयो भन्दा लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र आफ्नो बिहेपछि आफूले निरन्तर गीत सङ्गीतमा निकै नै सङ्घर्ष र मिहिनेत गर्दै आएको र पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक रबि कार्की र आफूले गाएको गीतहरू पनि बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल हुँदा लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। दर्शक श्रोताहरूको यति धेरै रोजाइको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीसँग आफूले पनि एल्बम गीतमा भोकल दिँदै आएको र आफूले इरोदी घरबाट विभिन्न लाइभ दोहोरीहरू गाउँदै आएको भन्दै रबि कार्कीले पनि जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू देश तथा विदेशमा जडिएको भूमिबाट आफू निकै नै चर्चा भएपछि रबि कार्कीले विभिन्न कलाकारहरूको साथमा निरन्तर एल्बमको गीतमा भोकल दिँदै आएर आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक रबि कार्कीले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा मोडल सुमन परेल लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईको जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिनु भएर आफूहरूले गाएको एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीतको केही टुक्रा पनि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भन्दा लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरू निकै नै रोजेको लोकप्रिय गायक तथा मोडल सुमन परेलले जानकारी दिएअनुसार आफ्नो गीत निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको भन्दा